नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू। फेरि पनि म तपाईहरुसँग सँगै कक्षा गर्न आइसकेकी छु। योभन्दा अगाडि अलिकति मलाई स्वास्थ्यमा समस्या थियो, त्यही भएर मैले अलिकति रेगुलर क्लास गर्न सकिनँ। अब हामी फेरि सँगै पढ्नेछौँ, सँगै अगाडि बढ्नेछौँ। र योभन्दा अगाडि जुन आज मैले क्लास गर्नु लागेको भन्दा अगाडिको कक्षाहरूमा चाहिँ मैले तपाईहरुलाई जसरी हामीले यो 2025 मा परिमार्जित भएको पुस्तकबाट हामीले छङ्बो र मुनवाको भागलाई मात्र हेर्दै आएका थियौँ, किनकि छङ्बो र मुनवाको भाग चाहिँ अहिलेको नयाँ पुस्तकमा परिवर्तन भएको, धेरै परिवर्तन भएको विषय पनि हो र अलिकति हामीले त्यहाँ कन्टेन्टहरू बुझ्न पर्ने हुन्छ र धेरै लङ क्वेसनहरूमा कहिलेकाहीँ तपाईँको खाली ठाउँहरूमा पनि आउन सक्छ। त्यो छङ्बो मुनवाकै विषयभित्रबाट विभिन्न खाले प्रश्नहरू आउन सक्छ। त्यसले गर्दाखेरि त्यो विषयसँग सम्बन्धित कन्टेन्टहरू चाहिँ हामीलाई थाहा हुनुपर्छ, त्यो शीर्षकसँग सम्बन्धित। त्यसले गर्दा हामीले योभन्दा अगाडिको कक्षामा चाहिँ 1 देखि 30 च्याप्टरसम्म हामीले इल्साङ सेङ्वाल तपाईँको दैनिक जीवनयापनसँग सम्बन्धित कुराहरू हामीले सिकेका थियौँ। त्यसै गरी हामीले भर्खरै छिक्चाङ सेङ्वालमा प्रवेश मात्रै गरेका थियौँ। मलाई सन्चो भएर क्लास गर्न सकिनँ। अहिले पनि म पुरै कभर त भएको, रिकभर त भएको छुइनँ, रिकभर हुँदैछु। र आज चाहिँ मैले तपाईँहरूलाई हाम्रो जुन नयाँ परिमार्जित भएको पुस्तक 32 च्याप्टर, 32 च्याप्टरमा रहेको छङ्बु र मुनवाको भाग चाहिँ सँगै पढ्नको लागि आएको छु। र विशेष गरी र यो 32 च्याप्टरले हामीलाई के सिकाउन खोजेको छ त्यो चाहिँ महत्त्वपूर्ण हो। यो हामीले चाहिँ 32 च्याप्टर्समा होइसा सिसल योङ भनेर हामी सिक्छौँ। होइसा सिसल योङ भित्रको छङ्बु र मुनवामा रहेको चाहिँ यहाँ हेर्नुहोस् त के भनेको छ हाम्रो साने 공용 시설 사용 수칙। साने भनेको कम्पनीभित्र, 공용 भनेको सार्वजनिक रूपमा प्रयोग गरिने हैन, साझा रूपमा प्रयोग गर्ने, सेयर गरेर प्रयोग गर्ने, सिसल भनेको सुविधा, सायोङ भनेको प्रयोग, सूचिक भनेको नियम। भनेपछि कम्पनीभित्र साझा रूपमा सार्वजनिक रूपमा प्रयोग गरिने सेवा सुविधाका नियमहरूको बारेमा हामी सिक्छौँ। पहिलो प्याराग्राफले हामीलाई के सिकाउँदैछ आउनुहोस् हामी हेरौँ सँगै। 회사에는 휴게실이나 구내식당, 체력 단련실 등 여러 사람들이 함께 이용하는 편의시설이 있습니다. है, के भन्छ 회사에서 कम्पनीमा चाहिँ के के 휴게실 अथवा 구내식당 र 체력 단련실 आदि जस्ता चाहिँ 여러 사람 धेरै मानिसहरूले, 휴게실 भनेको आराम गर्ने कक्ष होइन, आराम गर्ने कोठा, 구내식당 भनेको तपाईँको क्यान्टिन, कम्पनीभित्रको खाना खाने क्यान्टिन, र 체력 단련실 भनेको व्यायाम गर्न, एक्सर्साइज गर्नको लागि बनाएको कोठा। किनकि स्वास्थ्य महत्त्वपूर्ण हो। प्राय कोरियामा अधिकांश कति धेरै कम्पनीहरूले, तपाईँले सोध्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ सिनियरहरूसँग पनि, कति धेरै कम्पनीले चाहिँ तपाईँको अगाडि ओरिएन्टेसन क्लास हुन्छ, साथसाथै कति चाहिँ स्ट्रेचिङ 15 मिनट जस्तो स्ट्रेचिङ गराउने अनि काम सुरु गर्ने कम्पनीहरू पनि छ। त्यसले गर्दा महत्त्वपूर्ण चाहिँ स्वास्थ्य हो। त्यसले गर्दा स्वास्थ्यको लागि चाहिँ हामीलाई आराम पनि चाहिन्छ होइन, खाना पनि खानु पर्यो अनि फिट पनि, एक्सर्साइज पनि चाहियो। त्यो कारणले गर्दा यो कुराहरू चाहिँ हामीले कम्पनीमा सार्वजनिक रूपमा प्रयोग गर्छौँ। यहाँ त्यही भनेको छ, 여러 사람 धेरै मानिसहरूले 함께 सँगै प्रयोग गर्ने 편의시설, 편의 भनेको सहज भन्नु खोजेको, सहज सुविधाहरू चाहिँ हुन्छन् भनेको छ। 이런 시설을 사용할 때는 다른 사람들에게 불쾌감을 주지 않도록 주의해야 합니다. हेर्नुहोस् त, 이런 시설을 यस्ता यो 휴게실, 구내식당, 체력 단련실 भनेको छ। यस्ता सेवा सुविधाहरू चाहिँ प्रयोग गर्ने बेलामा 다른 사람들이 अरू मानिसहरूलाई 불쾌감, 불쾌감 भनेको अरू मानिसहरूलाई असहज महसुस गराउने, बाधा महसुस गराउने हो। 불쾌감을 주지 않도록 अरूलाई बाधा नपुर्याउने गरी, बाधा नदिने गरी चाहिँ 주의해야 합니다. होसियार हुनुपर्छ भनेको छ। सार्वजनिक सँगै कमन रूपमा प्रयोग गर्दाखेरि होसियार अपनाउनु पर्यो, मेरो कारणले अरूलाई बाधा नपुगोस् भन्ने कुरा सोच्नुपर्छ भनेको छ। 혼자서 긴 소파를 차지하고 누워 있거나 발을 의자나 테이블 위에 올려놓는 일, अनि 이어폰을 끼지 않고 스마트폰으로 방송을 보는 것은 예의에 어긋난 행동입니다. हेर्नुहोस् त, यहाँ के भन्दैछ भने अब पहिलो नम्बर त फर्स्ट लाइनले चाहिँ हामीलाई के भन्यो भने सँगै प्रयोग गरिने, कम्पनीमा सँगै प्रयोग गरिने ह्युकेसिल आराम कक्ष अनि क्यान्टिन साथसाथै हाम्रो 체력탈락실हरू हुन्छ, विभिन्न मानिसहरू सँगै प्रयोग गरिने र त्यो सँगै प्रयोग गर्दै गर्दाखेरि मेरो कारणले अथवा अरू मानिसहरूलाई बाधा पुग्ने, असर पुग्ने खाले क्रियाकलापहरू चाहिँ गर्नु भएन। जस्तै के के पर्छन् त, इक्जाम्पल दिएको हो यो। 혼자서 भनेको एक्लै, 혼자 भनेको एक्लै होइन त। 혼자서 긴 소파 भनेको लामो सोफालाई 차지하고 भनेको, 차지하다 भनेको ओगट्नु, 차지하고 भनेको लामो सोफा हुन्छ, दुई तिनजना बस्ने हुन्छ, तर एक्लै आफूले ओगटेर बस्नु भएन। र 누워 있거나 눕다बाट आएको, 눕다, 눕다 भनेको यसरी पल्टिनु होइन त, सोफामा पल्टिनु, बेडमा यसरी पल्टिनु भनेर बुझिन्छ। र लामो सोफामा एक्लै ओगटेर बस्ने अनि यसरी पल्टिने अथवा 발을 의자나 खुट्टालाई चाहिँ 발을 의자나 테이블 위에 कुर्सी अथवा टेबलमाथि 올려놓는, टेबलमाथि खुट्टा राखेर बस्ने, कुर्सीमाथि खुट्टा राखेर बस्ने काम पनि गर्नु भएन। 이어폰을 끼지 않고 भनेको छ अर्को, इयरफोन नलगाइकन, इयरफोन 끼지 않고, 끼다 भनेको इयरफोन लगाउनु, हेर्नुहोस् है, 이어폰을 끼다 प्रयोग गरेछ। 이어폰을 끼지 않고 अब इयरफोन नलगाइकन 스마트폰으로 स्मार्टफोनद्वारा 방송을 보는, 방송 भनेको के हो? 방송 प्रसारण, ब्रोडकास्ट भन्छ। तर अब स्मार्टफोनमा हामीले विभिन्न भिडियोहरू, विभिन्न कुराहरू हेर्छौँ नि होइन, त्यो कुराहरू हेर्ने कुरा चाहिँ 예의에 어긋난, 예의 भनेको शिष्टाचार, म्यानरमा 어긋난 행동입니다 भनेछ। तपाईँको शिष्टाचारसँग नमिल्ने, 어긋나다 भनेको असुहाउँदो, नसुहाउने खाले भनेको अलिकति नमिल्दो। अनि यो म्यानरमा पऱ्यो त परेन नि, यस्तो यस्तो क्रियाकलापहरू म्यानरभित्र पर्छ पर्दैन। त्यही भनेको यो चाहिँ शिष्टाचार अथवा म्यानरसँग चाहिँ नमिल्दो खाले क्रियाकलाप हो भनेको यहाँनिर। अनि साथसाथै फेरि 식당 밖에서는 냄새가 많이 나는 음식물을 먹지 않도록 하고, हेर्नुहोस् त, 식당 밖에서 रेस्टुरेन्टभन्दा बाहिर 냄새가 많이 나는 भनेछ गन्ध धेरै आउने 음식물 खाना पनि 먹지 않도록 नखाइकन, 먹지 않도록 하고 खान नखाने अथवा 먹지 않도록 하고 नखानु चाहिँ राम्रो हुन्छ भन्नु खोजेको। 시설을 사용한 후에 सेवा सुविधाहरू प्रयोग गरेपछि पनि 다른 사람들을 위해 깨끗이 치워놓는 것이 좋습니다. अनि यदि तपाईँले सेवा सुविधाका सामग्रीहरू अथवा त्यहाँका सुविधाहरू प्रयोग गरेपछि पनि 다른 사람들 अरू मानिसहरूको निम्ति लागि चाहिँ सफा गरी 깨끗이 치워놓는 भनेको सफा गरी 치워놓는 हटाएर राख्ने कुरा चाहिँ राम्रो हुन्छ भनेको छ। हेर्नुहोस् त, यहाँ हामीले ध्यान दिनुपर्ने कुरा यो यहाँ यति मजाले पोइन्ट पोइन्ट भनेको छ। पहिलो नम्बर के भनेछ भने तपाईँले लामो उइजामा एक्लै चाहिँ ओगटेर बस्नु भएन अनि यसरी पल्टेर बस्नु पनि भएन भनेको छ। साथसाथै तपाईँलाई के भनेको छ, टेबलमाथि कुर्सीमाथि खुट्टा राखेर बस्ने र अनि इयरफोन नलगाइकन अरू सबै मानिसहरूको अगाडि ठुलो अब लाउड स्पिकरमा स्मार्टफोनहरूमा हेर्ने भिडियोहरू चलाउने कामहरू पनि गर्नु भएन। साथसाथै रेस्टुरेन्टभन्दा बाहिर भनेको क्यान्टिन 식당 हुन्छ खाना खाने कम्पनीमा, त्योभन्दा बाहिर चाहिँ 냄새 나는 भनेपछि 휴게실मा गएर 냄새 나는 음식을 먹으면 안 돼요। त्यसरी बुझ्नु पर्यो होइन। त्यस पछाडि त्यो खानु भएन र सेवा सुविधाका सामग्रीहरू हामीले प्रयोग गरिसकेपछि के गर्नु पर्यो भने चाहिँ अरू मानिसहरूको लागि पनि सफा गरेर फेरि राखिदिनु पर्यो। जस्तै अब तपाईँ ह्युगेसिल आराम गर्ने कक्ष प्रयोग गर्नुभयो, जथाभावी फोहोरै छोडेर हुन्छ हुँदैन नि। तपाईँले बसुन्जेल सब बस्ने, त्यस पछाडि तपाईँ निक्लिने बेलामा चटक्क आफ्नो मिलाएर निक्लिनु पर्यो। त्यो कुरा चाहिँ राम्रो हुन्छ भनेछ। 또 사람이 없을 때는 यदि अनि मान्छे नभएको बेला चाहिँ 전등이나 난방기를 켜두지 말아야 합니다 भनेछ। र 사람이 없을 때 मान्छे नभएको बेलामा चाहिँ 전등 भनेको छ। 전등 भनेको बल्बहरू होइन, बत्ती भनौँ, बत्ती अथवा नेङ भनेको चिसो, नानबाङ्गी, नेङ भनेको नान भनेको तातो होइन र, नेङनान भन्छ, नेङबाङ्गी अथवा नानबाङ्गी चिसो कोठा। अब जाडो महिनामा नानबाङ्गी चलाउनु पर्यो, अन गर्नु पर्यो र गर्मी महिनामा नेङबाङ्गी अन गर्नु पर्यो, चिसो बनाउनु पर्यो रुम। त्यसले गर्दा यदि तपाईँ चाहिँ त्यो आराम कक्षाहरू जस्तै यो सार्वजनिक प्रयोग गर्ने आराम कक्षा, कुनै सिक्ताङ यिनीहरूमा जाँदै गर्नु, त्यहाँ प्रयोग गर्नु हुँदै गर्दा कोही मान्छे भएन भने, त्यहाँ कोही छैन भने चाहिँ के गर्नु पर्यो? अन गरेर छोड्नु भएन, अफ गरेर जानु पर्यो। त्यसले गर्दाखेरि यो फर्स्ट प्याराग्राफले सार्वजनिक रूपमा कम्पनीमा प्रयोग गरिने सुविधाका कुराहरूमा ध्यान दिनुपर्ने कुराहरू सिकाएको छ। जस्तै हामीले कम्पनीमा चाहिँ सार्वजनिक रूपमा प्रयोग गर्ने सेवा सुविधाहरूको कुराहरू चाहिँ के के रहेछ भन्दा पहिलो चाहिँ ह्युगेसिल, आराम गर्ने कक्ष पनि हामी कमन रूपमा प्रयोग गर्छौँ, सबैजना एउटै आराम गर्ने कक्षामा आराम गर्छौँ। अर्को दोस्रो के रहेछ? क्यान्टिन, कुनै सिक्ताङको, त्यहाँनिर कम्पनीमा गएर रेस्टुरेन्टमा गएर खाना खाने, कम्पनीको सिक्ताङमा गएर खाना खाने। र अर्को चाहिँ के भनेछ? 체력 단련실, त्यहाँ चाहिँ जुन चाहिँ हामी एक्सर्साइजहरू गर्न, स्ट्रेचिङहरू गर्नको लागि प्रयोग गर्ने रुम हुन्छ। त्यो कुराहरू चाहिँ कमन रूपमा प्रयोग गर्छौँ, सार्वजनिक रूपमा प्रयोग गर्छौँ र त्यो सार्वजनिक रूपमा प्रयोग गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू पनि हामीले सिकिसकेका छौँ। जुन चाहिँ 어긋난 행동, 예의에 안 맞는, 예의에 어긋난 भन्ने छ नि त, भन्नु बित्तिकै तपाईँको शिष्टतासँग अमिल्दो असुहाउँदो खाले क्रियाकलापहरू गर्नु भएन। हामीले हेरिसकेका छौँ। यो फर्स्ट प्याराग्राफले भन्नु खोजेको कुरा बुझ्नुभयो होला। यसरी नै तपाईँले रिपिट गरेर पनि फेरि हेर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी फेरि अर्को प्याराग्राफ हेर्नेछौँ। ल, अब अर्को प्याराग्राफले चाहिँ हामीलाई के को बारेमा सिकाउँदैछ त अहिले हामी हेर्नेछौँ। ओके, यो प्याराग्राफले चाहिँ हामीलाई के भन्दैछ भने 잠깐씩 사용하는 회사 내 시설과 달리 भनेको छ। हेर्नु त, 잠깐씩 भनेको एकैछिन प्रयोग गर्ने, 회사 내 कम्पनीभित्रको सुविधा, 시설과 सुविधासँग फरक गरी, 달리 त्योभन्दा फरक, 기숙사는 회사 동료들과 늘 함께 지내는 생활 공간입니다. अब यहाँ चाहिँ हामीलाई फेरि के को कुरा गर्दैछ? खिसुक्सा। खिसुक्सा त त्यो कम्पनीमा जाँदा एकैछिन हो नि त, ह्युगेसिल पनि एकैछिन प्रयोग गर्छौँ, सिक्ताङ पनि, कुनै सिक्ताङ पनि एकैछिन प्रयोग गर्छौँ होइन, त्यसरी 체력 단련실 पनि एकैछिन प्रयोग गर्ने हो। त्योभन्दा फरक गरेर भनेछ, त्योभन्दा फरक गरी खिसुक्साको कुरा गर्दैछ। खिसुक्सा चाहिँ कम्पनीको सहकर्मीहरूसँग सँगै, 늘 भनेको सधैँ, 늘 सधैँ, 함께 지내는 सँगै रहने, बिताउने र जीवनयापन गर्ने 공간입니다. एउटा स्पेस हो, एउटा ठाउँ हो भनेछ। खिसुक्साको कुरा गर्दैछ अब हामीलाई यहाँ। अघि हामीले के के अरे कम्पनीभित्रको कमन रूपमा प्रयोग गर्ने अथवा सामूहिक रूपमा प्रयोग गरिने सेवा सुविधाका कक्षाहरू के के भन्यो? एउटा ह्युगेसिल, अर्को खुने सिक्ताङ र 체력 단련실। त्यहाँ के के गर्नु हुँदैन पनि हामीले एकपटक हेरिसकेका छौँ। भनेपछि अब यो प्याराग्राफले चाहिँ त्योभन्दा अलिकति फरक गरेर खिसुक्साको कुरा गर्दैछ, खिसुक्साको बारेमा। खिसुक्सा चाहिँ 동료들 भनेको सहकर्मी, कम्पनीको सहकर्मीहरूसँग सँगै सधैँ बिताउने, बस्ने, रहने, जीवनयापन गर्ने एउटा ठाउँ हो, स्पेस हो। 기숙사에는 अब खिसुक्सामा चाहिँ 개인 공간 이외에도 भनेछ। 개인 भनेको व्यक्तिगत, 공간 भनेको स्पेस ठाउँ, व्यक्तिगत ठाउँ अथवा व्यक्तिगत स्पेस 이외에도 त्यो बाहेक पनि 세탁실이나 샤워실, 휴게실, 주방 등 공용시설이 있습니다. अब खिसुक्सामा पनि हेर्नुहोस् त, खिसुक्सामा पनि के भन्दैछ भन्दा व्यक्तिगत आफ्नो स्थान त हुन्छ, त्यो बाहेक पनि 세탁실, 샤워실, 휴게실, 주방 आदि चाहिँ 공용시설 सामूहिक रूपमा प्रयोग गर्ने सुविधा। 죄송해요. 아직도 목 아파요. 네, यहाँ त्यही भनेछ होइन, हाम्रो जुन 세탁실, 샤워실 अनि 휴게실, 주방 आदि जस्ता 공용시설, 공용 भनेको सामूहिक रूपमा प्रयोग गर्ने सुविधाहरू चाहिँ छन्। 공용시설을 사용할 때는 प्रयोग गर्ने बेलामा चाहिँ सार्वजनिक सेवा सुविधाका कुराहरू प्रयोग गर्ने बेलामा चाहिँ 사용 규칙을 잘 지키고 प्रयोग गर्ने नियम, 규칙 भनेको नियम, प्रयोग गर्ने नियमलाई चाहिँ 잘 지키고 राम्रोसँग पालना गरेर 항상 정결하게 사용해야 합니다. 항상 सधैँ 정결하게 भनेको सफा गरी हैन, एकदमै सरसफाइ गरिकन प्रयोग गर्ने कुरा चाहिँ राम्रो हुन्छ अथवा प्रयोग गर्नुपर्छ भनेको छ। 또한 늦은 시간에는 텔레비전이나 음악 소리를 작게 하고 세탁실이나 샤워실은 사용하지 않는 것은 좋습니다. हेर्नु त के भनेको छ, के ध्यान दिनु पर्यो भने साथै 늦은 시간 रात अबेरको समयमा चाहिँ के गर्नु भएन, टेलिभिजन अथवा उमाक सोरी를 작게 하고 सानो सानो बनाउने हैन, ठुलो बनाउनु भएन, टेलिभिजनको पनि आवाज ठुलो बनाउनु भएन अनि सङ्गीतहरूको पनि ठुलो आवाज बनाउनु भएन। र 세탁실이나 샤워실, 세탁실 अथवा 샤워실 पनि 사용하지 प्रयोग नगर्ने कुरा चाहिँ राम्रो हुन्छ। कहिले? रातको समयमा, रातको समयमा अथवा चाहे अबेर रातको समय अथवा बिहानको समय धेरै हैन, अनि सेब्यक भनौँ न इलेक्ट्रिकको समय त्यो टाइममा पनि प्रयोग नगरेको राम्रो। कमन रूपमा सामूहिक रूपमा बसोबास गर्दाखेरि ध्यान दिनुपर्ने कुरा। 특히 विशेष गरी 서로 다른 문화적 배경을 가진 사람들과 विशेष गरी 서로 भनेको 서로 एक आपसमा 다른 문화적 배경을 가진 사람들과 어울려 살 경우에는 상대방의 문화를 존중하는 태도가 필요합니다. यहाँ के भनेको छ भने 특히 विशेष गरी 서로 다른 문화적 배경을 가진 사람들과 어울려 살 경우에는 상대방의 문화를 존중하는 태도가 필요합니다. यो के भनेको भने विशेष गरी ध्यान दिनुपर्ने 서로 다른 문화적 배경 भनेको छ। 다른 문화적 배경 भनेको के हो? 다른 भनेको फरक होइन, 문화 भनेको संस्कृति, फरक संस्कृतिको पृष्ठभूमिबाट अथवा हामी खाजिन भनेको लिएको भएको भनौँ न, हामी फरक संस्कृतिको पृष्ठभूमिबाट आएको मानिसहरूसँग औल्य साल, औल्य भन्दाखेरि मिलेर सुहाउने गरी मिलेर भन्नु भनौँ न, मिलेर साल 경우에는 बसोबास गरेको अवस्थामा चाहिँ 상대방의 문화를, 상대방 दोस्रो पक्ष विपक्ष भनौँ न अर्को व्यक्तिको 문화 संस्कृतिलाई चाहिँ 존중하는, 존중하다 भनेको आदर गर्नु, रेस्पेक्ट गर्नु, सम्मान गर्नु, आदर गर्ने 태도가 필요합니다. 태도 भनेको बानी, एटिट्युड भनौँ न, एटिट्युड चाहिँ आवश्यक पर्छ। भनेको हामी फरक फरक संस्कृतिको पृष्ठभूमिबाट आएका मानिसहरूको बिचमा सँगै बसोबास गरेको बेला चाहिँ के गर्नु अरे, दोस्रो पक्ष 상대방को उसको 문화 संस्कृतिलाई पनि के गर्नु पर्यो, आदर सम्मान गर्ने एटिट्युड अथवा आफ्नो बानी चाहिँ आवश्यक पर्छ भन्नु खोजेको। बानी व्यवहारहरू चाहिँ आवश्यक पर्छ हो नि त होइन, नत्र गाह्रो हुन्छ। त्यसले गर्दा 다른 사람의 문화도 우리가 존중해야 돼요 होइन, 존중 गर्नु पर्यो नि, 존중해야 돼요. 네, 그래서 ल यो हरफमा चाहिँ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ जुन अघि हामीले कम्पनीभित्र सँगै सामूहिक रूपमा प्रयोग गर्ने 휴게실, 구내식당, 체력단련실 यो बाहेक पनि के पनि रहेछ, खिसुक्सा। त्योभन्दा अलिकति फरक खिसुक्सा जुन चाहिँ सधैँ सहकर्मीसँग सँगै बसोबास गर्ने खिसुक्साको कुरा गरेको छ। खिसुक्सामा के के कुरामा ध्यान दिनुपर्ने कुरा पनि हामीले सिकिसकेका छौँ। खिसुक्सा चाहिँ धेरै सहकर्मीसँग सँगै जीवनयापन गर्ने एउटा स्थान हो, एउटा ठाउँ हो, स्पेस हो। र खिसुक्सामा बस्दाखेरि चाहिँ के के गर्नु हुँदैन यहाँ भन्छ। खिसुक्सा चाहिँ आफ्नो व्यक्तिगत 개인 공간, व्यक्तिगत स्पेस अथवा ठाउँभन्दा बाहेक पनि सामूहिक रूपमा प्रयोग गर्ने, अब खिसुक्सामा पनि त सँगै प्रयोग गरिने स्यावासिल हुन्छ, सिताक्सिल हुन्छ, त्यसपछि युकेसको कुरा गरेछ आदि। र सेवा सुविधाको सामानहरू, सेवा सुविधाका कुराहरू प्रयोग गरिरहँदाखेरि हामीले के गर्नु पर्यो भने प्रयोग गर्ने नियम विधि तरिकाहरू चाहिँ राम्रोसँग के गर्नु पर्यो, पालना गर्नुपर्छ भनेको छ। अनि धेरै अबेर समयमा के के गर्नु हुँदैन भनेको छ। टिभीहरू ठुलो स्वरले खोलेर अन गर्नु भएन, म्युजिकहरू सङ्गीतहरू ठुलो स्वरले आवाज ठुलो बजाएर सुन्नु भएन। साथसाथै रातको समयमा, धेरै रातको समयमा स्यावासिल र सेताक्सिलहरू प्रयोग नगरेको राम्रो। अझ भ्याक्युम क्लिनर पनि नहाल्नु भन्छ, त्यो के भन्छ हाम्रो 청소기 पनि 돌리지 말아야 돼요। 청소기 पनि गर्नु हुँदैन धेरै अबेरसम्म, किनकि त्यसको आवाजले चाहिँ अरूलाई डिस्टर्ब हुन्छ।
ल, त्यति कुराहरू हामीलाई सिकाएको छ। भनेपछि अब हामीले जुन चाहिँ यो हामीले 공용 사용 시설 수칙को बारेमा हामीले हेऱ्यौँ सार्वजनिक रूपमा। अब तपाईँले यो चाहिँ घरमा एक बिल्कुल दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। यो फेरि पनि हेर्नुहोस्, यो सजिलो पनि छ। अथवा तपाईँले यो शीर्षक देखिसक्दाखेरि हजुरले चाहिँ यो साने 공용 시설 사용 수칙 देखिसक्दाखेरि यो कुराहरू सबै सम्झिनुपर्छ। जुन चाहिँ यो भित्र हामीले के के विषयमा पढ्यौँ, के के को बारेमा पढ्यौँ, तपाईँले सम्झिन सक्नु पर्यो। त्यसो गर्नुभयो भने चाहिँ सजिलो हुन्छ, राम्रो हुन्छ। र यहाँलाई चाहिँ यो शीर्षक सम्बन्धी कन्टेन्ट चाहिँ थाहा हुनुपर्छ। त्यो भयो भने यहाँले चाहिँ जस्तो खाले प्रश्न पनि हल गर्न सक्नुहुन्छ। ल, आज हामी यति नै गर्नेछौँ। फेरि हामी अर्को कक्षामा भेट्नेछौँ। 네, 다들 수고하셨어요. 감사합니다.